अर्चन भाइ, यो रोल्पा भन्ने ठाउँमा आएर हजुरलाई कस्तो लागिरहेछ?
हजुर सर, मलाई चाहिँ एकदम अर्कै टाइपको चाहिँ महसुस भइरहेछ।
हजुर।
किनभने यो पहाड, यो नाला होइन, यो पहाडको बनावट हेर्नु न, यो पत्थर, एउटा पत्थरलाई चाहिँ कसरी तोडेर यो रोड बनाइएको छ होइन।
हजुर।
यहाँ हेर्दाखेरि अब यो वरिपरि डाँडो केही छैन, हेर्नु ढुङ्गाको मात्रै पत्थर है यहाँ चाहिँ, यो वरिपरि ढुङ्गाको मात्रै पत्थर।
हजुर। हजुर। हजुर।
यस्तो ठाउँमा यहाँ जुन चाहिँ पहिला सङ्कटकालमा यो रोड बनेको चाहिँ ढेर भएको जस्तो लागिरहेको छ, यो जो बरन्डा हेरेर होइन, यो ठाउँ हेरेर चाहिँ।
हजुर। यता आएर हजुरले यो खोलाको बारेमा पनि केही भनिदिनुहुन्छ कि सर?
खोला चाहिँ एकदम सुमधुर मधुर स्वच्छ खोला छ है। यहाँ चाहिँ म के भन्न चाहन्न चाहिँ यो चाहिँ
हजुरलाई यहाँ आएर रमाइलो लागेको छ कि छैन सर?
मलाई एक प्रकारले रमाइलो पनि लागेको छ, किनभने यस्तो ठाउँमा आएर होइन, यस्तो हेर्नु न, यो पत्थरै पत्थर वरिपरि, अब केही छैन हेर्नु।
सर, हाम्रो यो जुन कमरेड छन् नि, यहीँबाट उत्पन्न भएको भन्छन् यो रोल्पा रुकुमबाट।
हजुर कम होइन, उहाँको क्षेत्र भन्ने चाहिँ यहाँ चाहिँ भनिन्छ होइन उहाँलाई चाहिँ, किनभने चाहिँ सङ्कटकालको बेलामा पहिला त यो केही थिएन, रोड भर्खर बनेको, मैले अघि पनि भनिहालेँ हजुरलाई होइन।
हजुर। हजुर।
त्यो यो चाहिँ एकदम पहिला चाहिँ अलिअलि हाँसो पनि खुसीले म एकदम हाँसिरहेको छु, यो चाहिँ गलत अन्यथा नलिनु होला, किनभने यस्तो ठाउँमा हेर्नु न, म खुदै प्रसन्न भइरहेको छु। अब यस्तो पहाड, यस्तो बाटो, वरिपरि डाँडो होइन, अनि त्यसलाई यो कमरेडको कुरा चलिरहेको थियो, त्यसमा मैले के थप्न चाहेँ, मैले सङ्कटकालको बेला थियो, यो माओवादी र हाम्रो सेनाहरूको त्यो बिचमा चाहिँ एकदम द्वन्द्व भयो।
हजुर। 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 द्वन्द्व भइराखेको छ सर।
नेपाली जनताहरूले पनि बहुत दुःख पाए, किनभने यो रोड थिएन त्यतिखेर, विकास भएको थिएन, विकासको नाममा केही पनि भएको थिएन।
हजुर।
त्यही विकास नभएको आधारलाई चाहिँ प्रचण्ड कमरेडले चाहिँ एउटा सङ्गठन बनाउनु भयो, जनक्रान्ति सेना होइन, माओवादी भने जसलाई चाहिँ अहिले हामीले प्रसिद्ध चिनिन्छौँ, ती सेनाहरू बनाएको थिए।
हजुर।
किनभने चाहिँ त्यस्तो कालमा अब यहाँको जनताले देखे धेरै दुःख पाए, सहर के हो थाहा थिएन, यस्तो जङ्गल देख्नु भएन, हजुरले पनि अनुभव गर्नुहुन्छ, यस्तो पहाड, यहाँ रोड थिएन भनेपछि कस्तो थियो होला।
हजुर। हजुर। हजुर।
अब गाडी,
मलाई आएर नि सर यहाँ एकदम अचम्म लागिरहेको छ हजुरलाई।
हजुर म त्यसमा केही थप्न चाहेँ, गाडी पनि थिएन होइन, यहाँको जनताले के खाएर बाँचे हेर्नु।
हजुर।
अब यस्तो पहाड कुनै कुनै ठाउँमा ल खेतबारी छ होइन, मैले पनि देखेँ, अब खेतबारी छ, त्यस्तोमा चाहिँ अब यहाँको जनताले के खाएर बाँचे होइन, के गरे होलान्।
हजुर।
ट्र्याक्टर पनि आयो, यो विकास भएर हेरौँ, अब यो ट्र्याक्टर पनि आउँदैछ, म उहाँलाई पनि देखाउन चाहन्छु ट्र्याक्टर पनि होइन।
हजुर।
यस्तै ट्र्याक्टर थियो भने त्यो जमानामा प्रचण्ड कमरेड साहब अहिले त्यहाँसम्म पुग्नुहुन्न थियो होला होइन।
हजुर।
कहाँसम्म जान्छ, विकास भनेको यो हो क्या, हेर्नु न। अब यो यस्तो पहाड होइन, यस्तो गाडी साह्रो हेर्नु त्यतिखेर यो थिएन। के अनि त्यही आधारलाई चाहिँ मानेर कमरेड साहबले एउटा कमान्ड गर्नुभयो जो जनक्रान्ति सेनाको होइन, हामी क्रान्ति लड्छौँ, हामीलाई विकास चाहियो, यो नारा दिएर चाहिँ हाम्रो ठाउँमा पनि केही होस्, विकास होस्, हामी पनि केही बाहिर देख्न पाऊँ, हामीले पनि सुखसँग बाँच्न पाऊँ, गरी खान पाऊँ।
हजुर। हजुर। हजुर।
अब यस्तो पहाडमा त्यही मतलब सिद्धान्त लिएर चाहिँ जो कमरेड साहब अगाडि बढ्नुभयो, अहिले उहाँ केन्द्रमा हुनुहुन्छ।
अनि सर एउटा क्वेसन हजुरलाई, कमरेड साहब सरले त्यो सिद्धान्त त राख्नु भएको थियो, त्यो सिद्धान्तलाई अहिले उहाँ त्यो सिद्धान्तमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर सोध्नु सर। हजुर हजुर सर। अब कहीँ कतै अलिकति त्यो स्मरण होला, हुन पनि सक्नुहुन्छ। अलि यो विकास हेर्दाखेरि चाहिँ कहीँ न कतै हुनुहुन्छ जस्तो चाहिँ अनुभव हुन्छ, किनभने त्यतिखेर केही पनि थिएन होइन।
छ कि जस्तो भइराखेको छ हजुरलाई?
अहिले जो विकास भइरहेछ, अब अगाडि उतातिर पोल गाड्ने काम भइरहेछ, यहाँ अब यो रोड बनिरहेछ, उहाँसम्म हेर्नु न धमाधम छ, यो विकास नभएको होइन।
हजुर। हजुर।
यस्तो यो टायरहरू ल्याएर बिछाउने, यो खोलाको सदुपयोग गर्ने, अब यो ब्रान्ड, यो बरन्डा लगाउने काम चाहिँ विकास भइरहेछ तीव्र गतिले।
अनि सर एउटा अरू एउटा क्वेसन, हजुर यो पहिलोचोटि हो कि यो ठाउँमा योभन्दा पहिले आएर हजुरले निरीक्षण हेरेर जानुभएको थियो कि?
हजुर सर। होइन म न यो ठाउँमा चाहिँ म पहिलोचोटि हो। मैले सुनेको मेरो साथीभाइहरू रुकुम रोल्पा रोल्पाहरू चाहिँ मसँग पढ्दाखेरि चाहिँ म पनि यस्तो बच्चैदेखि मेरो संस्कृति प्रेमी मान्छे म चाहिँ होइन, बाबुआमाले घन्टा बजाउने, शङ्ख बजाउने, बाबु यस्तो गर्नुपर्छ है, संस्कारमा रहेको व्यक्ति हो म पनि होइन।
हजुर। हजुर।
त्यस कारणले मैले स्वर्गद्वारी महाप्रभु कहाँ गएर चाहिँ मैले अध्ययन गरेँ, दुई चार कुरा सिकेँ।
हजुर। हजुर।
धेरै त अब विद्वान भएको छैन, विद्वानमा धेरै पढ्न लेख्नुपर्छ, त्यो मलाई अलिकति ज्ञान छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि म पहिलोचोटि आएको यता, म प्युठानसम्म चाहिँ आउने जाने मेरो भइरहन्थ्यो।
हजुर।
अनि त्यहाँबाट यता चाहिँ म भिङ्ग्री खोला भन्नेसम्म चाहिँ आयो आउने जाने भइरहन्थ्यो। त्यहाँबाट यता चाहिँ मैले नाम मात्र सुनेको होइन, लिबाङ, तिला अनि यो रुकुम सल्यान भन्ने चाहिँ नाम मैले सुनेको, धेरैचोटि सुनेको। गाडीको पछाडि पनि म दाङतिर गइरहने मान्छे, अब गाडीको पछाडि रुकुम लेखेको मैले त्यो धेरै देखेँ। अनि यहाँ चाहिँ पहिलोचोटि हजुर सर होइन, यो पहिलोचोटि हो। अनि पहिला त्यस्तो मैले सुनेको यथा किम्बदन्ती भन्छन् नि, काहीँ काहीँ सुनेको, पहिला सुनेको तर नदेखेको।
हजुर हजुर हजुर।
त्यो अनुसार चाहिँ यहाँ पहिला रोडहरू थिएन भने गरिब जनताहरू दुःखी पाउने, अब 3-4 दिन 7-4 दिन हिँडेर चाहिँ यहाँ आउनुपर्ने समस्या थियो।
अघि हामीहरूलाई एउटा बाजेले भन्नुभयो कि आजभन्दा 10-12 वर्ष पहिले मैले 4 दिन हिँडेर यहाँ नुन लिएर आएको थिएँ बोकेर।
हो, तपाईँ आफै सोच्नु, 4 दिन नुन बोकेर आउँदाखेरि त्यो नुन होइन कतिमा किनेर ल्याउनुहुन्थ्यो। गाडी हेर्नुहोस् कति साह्रो कुदिएको छ। यहाँको मान्छेहरूलाई एकदम स्वर्गको, उहाँ सरले पनि मैले सुनेको थिएँ, स्वर्गको जस्तो आनन्द चाहिँ अनुभूति चाहिँ यहाँ गर्नुभएको छ।
हजुर
यति बाटोले गर्दाखेरि अब यो जनताहरूले कहाँ र गाडी देख्न पाउँछ होइन?
हजुर
तपाईँ अब सोच्नु, यो यस्तो गाडी रन्केर गयो, यो पिच नगर्दा यस्तो छ, पिच गरिदिए भए यो मान्छेहरू कति गाडी तेज कुद्थ्यो होइन?
हजुर।
हजुरलाई थाहा छ।
अब बिस्तारो हुँदैछ, यसको क्रम जारी नै छ।
विस्तार हुँदैछ, विकास हुँदैछ होइन?
अब यो हेर्नु छेउछेउमा यी पर्खालहरू लागिरहेका छन्, तार बान बाँधिराखिएको छ।
यो विकासशील देश पनि हो। हजुर हजुर सर, हजुर।
अब बिस्तारो मतलब कमरेड सरले केही न केही छाप छोड्नु भएको रहेछ यहाँ, हामीहरूले त्यही बुझ्नु पर्यो।
छाप छोड्नु त्यही बुझौँ होइन। अनि अब यो अहिले यो नेपाल सरकारले के उ गर्यो त भने प्रदेश सभा बनाइदियो होइन।
हजुर
त्यसमा चाहिँ पहिला 5 विकास क्षेत्र थियो, त्यसलाई बढाएर 7वटा प्रदेश बनायो होइन।
हजुर
त्यसमा पनि गाउँपालिका, नगरपालिका यसरी छुट्याएको छ। विकास हुने क्रममा छ होइन सर।
हजुर। अब अहिले हजुर
विकास अब यति भयो, अब धेरै विकास हुन्छ हामी आशा गरौँ होइन।
हजुर हजुर।
यो विकासशील देश पनि हो होइन।
अनि सर एउटा क्वेसन, हजुर यहाँ प्रोग्रामको लागि आउनु भएको रहेछ, अब यस पछाडिको प्रोग्राम हाम्रो रुकुममा पनि छ, अनि हजुर यो प्रोग्राम पछाडि ए यो ठाउँ त यस्तो रहेछ, विकट रहेछ सर, अब नआउने भन्ने इच्छा हजुरको छ कि होइन, योभन्दा पनि अझै विकट ठाउँ कस्तो छ हेर्न पो जाने हो कि भन्ने इच्छा छ कि हजुर आउनुहुन्छ कि आउनुहुन्न?
सर मेरो त हेर्नुहोस्, मेरो सिद्धान्त मूल, म पहाडमा जन्मेको मान्छे सर है।
हजुर
मलाई पहाड, खोला, नाला मेरो एकदम प्यारो छ, आफ्नो देश प्यारो छ होइन।
हजुर
अनि आफ्नो देशको कुना काप्चा त पुग्न पर्छ।
हजुर हजुर
मेरो सिद्ध, मेरो यो नेपाली भएको कारणले आफ्नो देशको कुना काप्चा जानु त मेरो इच्छा पनि छ। मेरो मूल सिद्धान्त पनि यही हो, घुमौँ खाउँ, 2 दिनको जिन्दगी है सर।
हजुर
घुम्ने, आफ्नो देश त नघुमे, इन्डिया गइयो, धेरै देशहरू गएको छ त्यस्तो होइन, र आफ्नो देशमा पनि हेरौँ कस्तो छ वरिपरि होइन, के कमी कमजोरी छ त्यो कुरालाई यस्तै अब यो पत्रकारको माध्यमबाट, यस्तो भिडियोहरूको माध्यमबाट चाहिँ मैले त्यो केन्द्रसम्म पुऱ्यायो भने केन्द्र सरकारको होइन त्यो सम्बन्धित व्यक्तिहरूको चाहिँ यहाँ ध्यान पुग्छ होइन।
हजुर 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 हजुर।
त्यस्तो पुग्यो भने यस्तो सल्लाह गरेर के कस्तो के कमी कमजोरी हो यस्तो यहाँ चाहिँ त्यो कमी कमजोरी पुरा गर्न सकिन्छ भन्ने चाहिँ मेरो सिद्धान्त छ।
धन्यवाद आर्ज सर।
धन्यवाद सर, दिलीप सर हजुरलाई पनि। यस्तै
अब त्यसै गरी हाम्रा नयाँ भ्रमणका लागि आउनुभएको छ अशोक, उहाँ अलिक लजालु टाइपको हुनुहुन्छ, उहाँलाई केही दिन चाहनु भएको छ। हजुरलाई सर यहाँ आएर कस्तो लागिरहेको छ? हजुर पनि एउटा सोलुमा जन्मिनु भएको पहिले सर, लाल सलाम कमरेड सर।
सर्वप्रथम हजुरलाई लाल सलाम सर, यहाँ आउनुभएकोमा हजुरलाई धेरै स्वागत छ।
नमस्कार छ हजुरलाई पनि।
हाम्रो ठाउँमा आइदिनु भयो, मलाई खुसी छ। अब यो चाहिँ यसको विकासको लागि चाहिँ हजुरले पनि केही सहयोग पुर्याउनु पर्छ। त्यसको माध्यमले, यो संचारको माध्यमले, तर यो मिडियाको माध्यमले दुई चार कुरा आफ्नो राखिदिनु हुन म हजुरलाई आज्ञा गर्दछु।
सर अब सुरुमा गर्नु पर्दाखेरि हजुर आउनुभयो, सोलु पनि लगभग पहिले अब विकटै थियो होला हजुरहरू, मैले सुन्ने गर्थेँ हाम्रा साथीहरूबाट के सोलु जाँदा पनि
प्लिज सर। सिधा सिधा भन्नुपर्दा त्यो त लामो नसोधौँ, उहाँ सरले बताइसक्नु भएको छ, आर्जन सरले। छोटकरीमा बताइदिनु, हजुरले यहाँ आएर कस्तो अनुभव आएर छ, कस्तो के कमी कमजोरी छ, हजुरलाई यहाँ आएर चाहिँ के दिमागमा के चलिरहेछ हजुरलाई, यो कुरो प्रश्न पारिदिनु म हजुर हार्दिक अनुरोध गर्दछु सरलाई।
गर्दछौँ सर।
हजुरलाई पनि नमस्कार चाहन्छु म।
हजुर
अब म यहाँ फर्स्टचोटि आएको हो होइन, मलाई खुसी लागेको छ यस्तो ठाउँमा आउन पाइयो, घुम्न पाइयो, नयाँ ठाउँ रहेछ।
हजुर।
जस्तो यहाँ हेर्नु न, यो मान्छे देख्दा पनि एकदम अचम्म हुन्छ। यस्तो हेर्नु न, यस्तो यस्तो पहाड माथि माथि ल हेर्नु सर, यस्तो है।
अचम्म लाग्छ हेर्नु त सर, यस्तो भिड छ सर।
खोलै। अनि यो नयाँ ठाउँमा आएर मलाई धेरै धेरै खुसी लागेको छ। यस्तो मौका आउँदैन यस्तो ठाउँमा।
होइन, मैले बुझेँ हजुरको सर, हजुरको मूल सिद्धान्त धेरै टाइम छैन हामीसँग। हजुरलाई यहाँ आएर खुसी हुनुहुन्छ यति मैले बुझेँ, राम्रो लाग्यो हजुरलाई।
हजुर हजुर, राम्रो लाग्यो, धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
उहाँ सर पनि हुनुहुन्छ एकजना दिलीप सर, उहाँको नाम चाहिँ जय नेपाल, जय नेपाल सर, कमरेड सर।
जय नेपाल सर।
हजुरको नाम, शुभ नाम?
मेरो नाम दिलीप भण्डारी हो सर, घर चाहिँ झापा हो।
दिलीप भण्डारी। हजुर सर, धन्यवाद।
अहिले हामी यस्तै घुम्ने क्रममा यहाँ श्रीमद् भागवत नवा धनधान्याञ्चल महायज्ञ हुन भइरहेको छ, भइरहेको छ भन्ने हामीहरूले सुन्यौँ।
हजुर सर, हजुर
त्यस पश्चात हामीहरूलाई गुरुजीको निमन्त्रणा गयो कि हजुरहरू यस्तो प्रोग्राम गरिदिनुहोस् भनेर यहाँ निमन्त्रण भएपछि हामीहरू आयौँ।
हजुर सर।
हाम्रो टोलीमा 4 जना गुरुहरू हुनुहुन्छ र मलाई चाहिँ के लाग्छ भने नेपालमा पनि यस्तो यस्तो ठाउँ रहेछ।
हजुरले यसको मतलब हजुरले पहिलोचोटि देख्नुभयो यस्तो ठाउँ?
हजुर,
हजुर पहिलोचोटि आउनुभयो यो ठाउँमा?
म यो पहिलोचोटि आएको।
हजुर
नेपालमा पनि यस्तो ठाउँ रहेछ, यस्तो यस्तो ठाउँ रहेछ। मान्छेहरूले यो जानुन् कि नेपालमा पनि घुम्न जाउँ, किन हामी विदेश जाने, किन इन्डिया जाने।
हजुर, स्विजरल्यान्ड होइन, अमेरिका जान्छन् हाम्रो नेताहरू, हाम्रो पहुँचवाला व्यक्तिहरू विदेश जानुहुन्छ।
हजुर जान्छन्, तर मान्छेलाई यही थाहा छैन कि हजुर
उहाँहरू यहाँ आएर यस्तो देख्यो, कमी कमजोरी देख्नुभयो भने होइन, उहाँहरूलाई पनि सायद मन आह्लादित हुनसक्छ, प्रसन्न हुनसक्छ होइन।
हजुर
यहाँको विकासको पनि, विकासको बारेमा पनि केही सोच्नुहुन्छ हुनुहुन्छ उहाँहरूले सायद। त्यो विदेश भ्रमण होइन, हाम्रो देशको पैसा बहिर्गमन भएको छ, त्यसको सदुपयोग गरियौँ भने पनि यहाँ केही सहयोग हुन्छ।
हुन्छ भन्ने मलाई एकदम खुसी लाग्यो यो ठाउँमा आएर।
हजुर सर।
यहाँका जनताहरू पनि एकदम भावुक, अन्तर्हृदयदेखि आउने अतिथिहरूलाई स्वागत गर्ने त्यस्तो खालका रहेछन्। अब हामीहरूले यो चाहिँ जानेको थिएन। हामी धेरै ठाउँ घुम्यौँ, इन्डियाका हर कुना कुनामा घुम्यौँ, तर मैले अब हजुर हजुर
सर, म एउटा कुरो राख्न चाहेँ, बिचमा हजुर टोक्न चाहेँ। नेपाली जनताहरू चाहिँ एकदम गोर्खा, you know that so famous छन्, जो दिलवाला होइन, एकदम इमान्दार होइन, इमान्दार भनेर चाहिँ दुनियाँमा प्रख्यात हुनुहुन्छ उहाँहरू।
हजुर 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 हजुर
त्यसमा पनि को एक दुईजना नहुन सक्छन् त्यस्तो दिलदार होइन।
हजुर हजुर
नेपाली जनताहरू इमान्दार हुनुहुन्छ, सच्चा हुनुहुन्छ, त्यसकोमा चाहिँ म पनि गर्व गर्छु।
हजुर
जय नेपाल आफ्नो देशको लागि होइन।
हजुर
लगभग एक दुईजना त त्यस्तो निक्लिनुहुन्छ होइन, एउटा त्यत्रो बोरामा दुई चार आलु कुहिन्छन्, त्यस्तै जस्तो दुईवटा मान्छेहरू नराम्रो निक्लिन सक्छन्।
हजुर हजुर कुहिन्छन्। हजुर हजुर
त्यसको जे भए पनि नेपाली इमान्दार हुन्छ भने चाहिँ यो नेपालको शान छ। त्यसको लागि चाहिँ म जय नेपाल कहन चाहेँ।
हजुर हजुरलाई पनि जय नेपाल सर।
हजुर सर।
अब त्यसै गरी अब यो हाम्रो प्रोग्राम चाहिँ रुकुममा पनि हुने कुरा भइराखेको छ।
अच्छा हजुर सर।
अनि अब यस्तो ठाउँ रहेछ फेरि, ए हामी त तराईमा जन्मिएको, गाडी घोडा त हामीहरूले पहिले नै देखेको, अलिक डर चाहिँ लागेको थियो।
हजुरलाई पहिलोचोटि आउँदाखेरि अलि उकुस मुकुस, हजुर डर टाइपको यस्तो ठाउँमा पनि।
अब बाटोमा गाडी यस्तो स्पिड कुद्छ, यता भिड छ यता भिड छ सर, गाडी पो खस्ने हो कि।
हजुर
तर पनि अहिले आएर हामीहरू बसेपछि होइन, यहाँका मान्छे त बाँचेका छन् भने हामी कसरी 2 दिन 10 दिन आएर बाँच्न सक्दैनौँ सर?
कल्पना गर्नुहोस् तपाईँले यस्तो रोड नहुँदा, गाउँ नहुँदा, गाडी नदेख्दाखेरि 4-5 दिन हिँडेर आउनुहुन्थ्यो।
हामी हजुर हजुर कसरी आएका हजुर बाँचेका रहेछन् भने अब हामीहरू रुकुम होइन, रुकुमभन्दा पनि विकट विकट ठाउँमा गएर हामीहरूले प्रोग्राम गर्ने चाहना इच्छाहरू हामी यहाँ आएपछि चाहिँ हामीहरूलाई त्यस्तो लाग्यो सर।
हजुरले त यस्तो पनि प्राउड फिल गर्नुपर्ने हो। जाग्यो हजुरलाई, अरू पनि जाउँ, भित्रभित्र जाउँ के छ।
हजुर इच्छा जाग्यो। अब हामी पछाडि हट्दैनौँ सर, चाहे जस्तो पनि प्रोग्राम होस्, जस्तै ठाउँमा प्रोग्राम होस् सर, हामी त्यहाँ जान्छौँ सर, हामी गएर गर्छौँ सर।
हजुर सर। हजुर भ्रमण गर्छौँ। ल धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
जय नेपाल, जय नेपाल सर।